जङ्गल घारीतिर पो डुल्दैछौँ त हामी त, हेर्नु त। हेर्नु साथीहरू, हाम्रो जङ्गलमा साथीहरू भेटेको छ। दुईजना दिदी बहिनी मात्रै छौँ आज हामी फेरि। सम्पूर्णमा सेवा सेवा नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा न्यू डे न्यू भ्लगको साथ। आज हामी फेरि दिदी बहिनी आएको छौँ। यो भ्लगमा चाहिँ हामी दुईजना चाहिँ अब दुईजना मात्रै, आज स्याटरडे, गुड स्याटरडे हो नि त, अनि दुईजना मात्रै हिँड्दैछौँ। अब कहाँसम्म पुगिन्छ थाहा छैन, एकदम गन्तव्यविहीन यात्रा छ हाम्रो, होइन? होइन कान्छी? अनि अरू साथीहरू चाहिँ कोही नजाने अरे, अनि हामी दुईजना मात्रै हिँड्दैछौँ। ल हाम्री कान्छी चाहिँ ओखलढुङ्गाको मिलन चोक आएको छैन अरे, होइन? हो कि होइन?
हो।
अनि मिलन चोक पनि देखाइदिने हो। अब हामी मिलन चोकदेखि मासतिरको डाँडा जान्छौँ क्या डुल्नु चाहिँ।
ठुलो गाडी आयो त।
ओके साथीहरू, मिलन चोक छोडेर अब हामी दुईजना गइसक्यौँ है।
बिछोड चोक जाँदैछ।
उता त्यो चोकतिर भिडियो बनाउने लाज लाग्छ कि मान्छेहरूको छेउमा, त्यही भएर यता आएर कोही नभएको ठाउँतिर भिडियो बनाउँदैछु।
ए आज भ्यालेन्टाइन डे होइन?
आज के डे अरे भनिदेऊ त। के डे, के डे अरे,
पानी। Valentine day.
के डेमा हामी हिँड्दैछौँ है गाइजहरू। फेरि गाइजहरू गाह्रो छ, के गर्नु। यहाँनिर हेर न फेरि लगलगै 3 किलोमिटर अरे मिलन चोकबाट। साथीहरू, भ्यालेन्टाइन डेको दिन यसरी हामी दुईजना फेरि डेटिङ हिँड्दैछौँ नि। मेरो आजको दिनको मेरो बोयफ्रेन्ड हो बहिनी चाहिँ। अनि त्यस्तै हो कुरो होइन। यस्तो मान्छेहरूको अगाडि चाहिँ मलाई फेरि भिडियो बनाउनु लाज लागेर मरिजान्छु, क्यामेरा तेर्साउने। अनि यता कोही नभएको ठाउँतिर आएर यसो भिडियो खिचिने, के गर्नु गाह्रो छ हौ भ्लगर बिगिनरलाई पनि। हेर्नु न कत्रो धुलो उडेको, यस्तो धुलोमा पनि हिँड्नु परेको छ, गाह्रो छ गाइजहरू।
रोडको साइडतिर हिँड्नु त।
के गर्नु, डुल्नु जानु पनि त्यति सजिलो छैन। डुल्नु जाँदाखेरि यस्तो रमाइलो क्षणहरू क्याप्चर गर्छन् मान्छेहरूले। हामी चाहिँ यस्तो रोडको धुलोहरू यत्रो यत्रो गाडीहरू क्याप्चर गर्दै हिँड्नु परेको छ, गाह्रो छ नि। कहाँ सजिलो छ त हामीलाई, होइन?
रोडको साइड हिँड्दा
कान्छीले चाहिँ केही बोल्दैन, किन हो यस्तो गर्छ। क्यामेरा पाएपछि कोही नबोल्ने मान्छे पनि हुन्छन्।
एउटा जोडी त नि।
ओखलढुङ्गाको स्केट पार्क हेर्न सक्नुहुन्छ साथीहरू, यहाँनिर छ है। मिलन चोकभन्दा अलिकति अगाडि हो होइन। यहाँनिर तपाईँहरू आएर खेल्न सक्नुहुन्छ। गीतहरू डेन्जरै बज्दैछ यहाँनिर। यस्ता गीतहरू हामी सुन्न चाहन्नौँ र हामी डाँडातिर जान चाहन्छौँ, माथि। यहाँबाट चाहिँ हामी माथितिर जान चाहन्छौँ, डाँडातिर होइन। अब हामी यहाँबाट चाहिँ उकालो लाग्नुपर्ने हुन्छ गाइजहरू। कान्छी अगाडि अगाडि हिँड्दैछन् होइन। अब के गर्नु, यस्तै रहेछ। गीत पनि डेन्जरै बज्दैछ पर। अब हामी आज फेरि के के डे हो नि, के के डेको दिन यसरी हिँड्नु परेको छैन कान्छी। यो उकालो पनि डेन्जरै रहेछ फेरि, होइन कान्छी?
पत्कर सोर्न आउनु।
पत्कर सोर्न आउने अरे कान्छीले फेरि यहाँ, उसको चाहिँ फेरि अर्कैतिर धुन्छ के गाइजहरू। के गर्नु, यस्तै हो गाउँले जिन्दगीमा। यो यत्रो यत्रो सुकेको टुट्टाहरू देख्दा पनि लोभ लाग्छ नि, पत्करहरू देख्दा पनि लोभ लाग्छ। त्यही भएर आमाहरूलाई घुमाउनु लानु हुँदैन, पत्कर सोर्न थाल्छन् फेरि।
एउटा टिकटक छ नि, घुमाउनु लाग्यो, उसको आउने घाँस काट्न थाल्यो।
घाँस काट्न थाल्छ नि, त्यस्तै पो हुन्छ त। हाम्रो नि आमाहरूलाई डुलाउनु ल्यायो भने फेरि वाउ कस्तो राम्रो घाँस भनेर लु नानी एकछिन है म सोर्न थाल्छु, एकछिन पत्कर एक डोको बनाएर गइहाल्नुपर्छ क्या भन्दाखेरि सोर्न बेर छैन।
तर हाम्रो आमा चाहिँ त्यस्तो छैन, हाम्रो आमा त ढुक्कै
हाम्रो आमा पनि छुनु त छैन, त्यही पनि बुढाबुढीको मन लोभिहाल्छ नि।
गाउँमा
अब यहाँनिर बाघ भालु पनि आउनु सक्छ है गाइजहरू। फेरि
बाघ भालुसँग लड्ने पावर यहाँ छ त यो भित्र सानो भन्दा।
खानेकुराहरू टन्नै बोकेर हिँडेको छौँ क्या हामीले फेरि। यहाँ हेर्नु न, चिसो यहाँ छ होइन, अरू त्यहाँनिर ब्यागमा मोमो कुरमुरे सुरमुरे अनि सेलरोटीहरू पनि छ। हामी चाहिँ अहिले डुल्ने डुल्ने अनि भोक लाग्छ अनि फेरि खाने हो, त्यही भएर लिएर हिँडेको डाँडातिर गाइजहरू।
लु फाइनली हामी चाहिँ यस्तो ठाउँमा आइपुगिसक्यौँ है गाइजहरू। सट्ट सिन देखाउँछु म तपाईँहरूलाई।
आगे नआउने।
यस्तो छ कि यहाँ चाहिँ रमाइलो छ, जे होस् राम्रो छ ठाउँ चाहिँ। अझ यति उहाँलोहरू लागेर हो कि नभए खतरा देखिन्छ गाइजहरू।
नाना।
हेलो साथीहरू, आजको हाम्रो भिडियो यहाँ हेर्न सक्नुहुन्छ।
हेलो साथीहरू, मेरो नानाको युट्युब च्यानलमा स्वागत छ।
स्वागत छ धेरै धेरै तपाईँहरूलाई। मेरी बहिनीले पनि स्वागत भनिसक्नु भएको छ। आजको हाम्रो अब यस्तै हो जिन्दगी होइन।
Happy Valentine Day.
ए Happy Valentine Day सबैजनालाई। हामी दुईजनाको भ्यालेन्टाइन डे चाहिँ यस्तै हुँदैछ। एकजनाले यता यसरी हेर्नु, यहाँनिर यस्तो गरेर यसरी उसलाई मैले घुमाउने, उसले मलाई यसरी घुमाउने, यसरी नै चलिरहेछ हाम्रो भ्यालेन्टाइन डे। ल गाइज, यस्तो जङ्गल घारीतिर पो डुल्दैछौँ त हामी त हेर्नु त।
ऊ बच्चा देखाउनु न, माथि टुप्पो गएको छ।
सल्लीपिरहरू
कञ्चना।
यहाँ त देउता पो छ त है, देउता पो लाग्छ त यहाँ त फेरि गाह्रो छ नि। यस्तो यस्तो डेन्जर ठाउँहरू डुल्दैछौँ है गाइजहरू हामी। डेन्जरै छ नि यो ठाउँ होइन।
त्यो रुख हाम्रो पोहोरको त्यो हिँड्ने पानीमा त्यस्तो कालो अँध्यारो जग्गा छ नि, अर्कै खालको रुख हुन्छ कि त्यहाँ त।
अब हामी त यतातिर कान्छी कति आइसक्यौँ नि रस्सुसँग, यो दिपेहरूसँग। अस्ति हामी आएको यतै हो क्या सबै। यो डाँडा त हाम्रो एकदम नजिकको मित्रता घनिष्ठ सम्बन्ध छ यो डाँडासँग हाम्रो।
कुवाको पानी के अनि नजिकको।
त्यस्तै तिमी चाहिँ फर्स्ट टाइम होला होइन कान्छी? फर्स्ट टाइम अरे फेरि, हामी त कतिचोटि आइसकेको हो, त्यही भएर कान्छीसँग आज आइदिएको ल गाइजहरू। म फेरि हेर्नुहोस् साथीहरू, हाम्रो जङ्गलमा साथीहरू भेटेको छ दुईजना, उस्ता उस्तै अनुहारको। यो चाहिँ डराउँदो रहेछ के साह्रै, त्यो चाहिँ नडराउने रहेछ, फेरि मान्ने रहेछ नि कान्छी। यहाँ हेर न कस्तो मजाले मानेको बिचारा। हामीले यिनीहरूलाई सेलरोटी दिएको नि, तर यिनीहरूको अनुहार चाहिँ उस्तै रहेछ है, ट्विन्स जस्तो नि। उयो चाहिँ केटी रहेछ कि अनि
दिदी भाइ हो कि आमा छोरा होला यिनीहरू?
यिनीहरू उयो केटी रहेछ अनि डराएको के केटी चाहिँ बिचरा। जाऊ जाऊ घर। गाइजहरू हेर्नु न, यिनीहरू हामीले सेलरोटी दिएको अझै दिनुहुन्छ कि भन्दै आश गरेर गर्दैछ। यिनीहरू ट्विन्स जस्तो छ क्या दुइटै, यो र यो ट्विन्स जस्तो।
त्यो पनि अलिअलि आउनु थाल्यो।
अनि आउँदैछ त्यो पनि, हेर न यिनीहरू के गर्नु र।
छैन,
यो चाहिँ लुती न लुती छ फेरि। कान्छीको मित्रहरू, यो चाहिँ कान्छीको मित्रहरू कम्ती माया लाग्दो छैन नि। यिनीहरूको घर कहाँ होला फेरि?
पाहुना चाहिँ खानुपर्ने।
अब हामी डाँडा पाखालाई छोडेर जाँदैछौँ साथीहरू। कान्छीको झोला फेरि त्यति नै बाँकी छ, खानेकुराहरू खाएकै छैन क्या अहिलेसम्म हामीले। यति दामी ठाउँमा आएर टक्कसँग हामी चाहिँ अब जानेछौँ होइन साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ यति दामी ठाउँ छ है, राम्रो छ है एकदम घुम्नुलाई चाहिँ। आज हामी दुईजनाको मात्रै फुर्सद भएर फेरि डुल्नुलाई पनि खासै रमाइलो हुँदैन क्या, एक दुईजना धेरैजना भए चाहिँ रमाइलो हुन्थ्यो होइन कान्छी? अब दुईजना दिदीबहिनी मात्रै यसो डुलेर घुमेर अब हामी फर्किन लागेको छौँ। खानेकुरा खानै बाँकी छ क्या अझै। ओ हाम्रो मोमोहरू पुरै सेलाइसक्यो होला नि कान्छी, मोमो पनि पुरै सेलाइसक्यो होला। अब मोमोसम्म खाने टक्क लगाएर अनि अलि पर के यहाँ पर हामी अलि परतिर पुगेर मोमोहरू खान्छौँ। के के छ मोमोहरू, के के रोटी सेलरोटीहरू के के लिएको छौँ के, अनि तिनीहरू खाएर अनि अब चाहिँ जानुपर्ने हुन्छ घर घर घर। चिसो पनि फ्रिजको लिएको, पुरै गर्मी छ क्या फेरि यता चाहिँ धेरै गर्मी छ होइन। फ्रिजको चिसो लिएको यो पनि सबै सेलाइसक्यो होला, के भन्नु र अब यस्तै छ हाम्रो जिन्दगी। डाँडा पाखा छहराले कान्छी नाच्देऊ त गीत गाउँछु म। कान्छी र म चाहिँ आज दुईजना मात्रै डुल्दैछौँ कि जङ्गलतिर गाइजहरू।
गाइजहरू, अब हामी चाहिँ यहाँ टक्क बसेर खानेछौँ होइन। दुईजना दिदी बहिनी मात्रै छौँ आज हामी फेरि, कान्छी अनि म। डेटिङ आएको हो क्या फेरि दुईजना। I I, गाह्रो पो छ त गाइजहरू।
डाँडा।
हेलो साथीहरू, अब हामी यहाँनिर दुईजना दिदी बहिनी होइन, खाएर पिएर पुरा सबै त्यो खानेकुरा लिएको जति सकाएर फाइनल गरेर अब चाहिँ हिँड्न लागेको छौँ होइन। बहिनी यतापट्टि कपाल सपाल मिलाउँदैछिन् टक्कसँग। यति राम्रो ठाउँहरू, यति खतरा ठाउँहरूलाई अब बाई बाई टाटा गरेर चाहिँ हामी सी you tomorrow होइन, सी you अब नेक्स्ट टाइम भनेर चाहिँ जान लागेको छौँ साथीहरू। अब तिमी भन्नु के चाहन्छौ भन त?
म के भन्न चाहन्न, आज लास्टै जाडो भयो त्यति।
उसलाई चाहिँ धेरै जाडो भइसक्यो अरे। हावा चलेको छ कि आज गाइजहरू फेरि। यो हावा चलेको कारणले चाहिँ धेरै त्यस्तो धेरै चिसो त छैन, ठिकै छ होइन। त्यही पनि हावाले गर्दाखेरि धेरै चिसो छ। अनि अब चाहिँ हामी घर जान चाहन्छौँ, घर जाँदैछौँ। आजको भ्लग चाहिँ यतिसम्मै साथीहरू। अब यो डाँडाकाँडा घुमेर, आइया, डाँडाकाँडा घुमेर टिकटक बनाएर फोटोसोटो खिचेर सबै भ्याइसक्यौँ क्या हामीले। अब चाहिँ हामी घर जान चाहन्छौँ। आजको भ्लगलाई टाटा बाई बाई। नेक्स्ट भ्लगमा भेटौँला गाइजहरू, बाई बाई।